हेलो गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँ ल म चाहिँ रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु। म चाहिँ पहिला किचनको जुठो सबै सिँगार लगाइसकेर पनि यहाँ अहिले चाहिँ भर्खरै भिडियो स्टार्ट गरिरहेको छु। अनि आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ हेर्दै गर्नुहोला के ल्याएको छु भने। केदार सर चाहिँ उठ्नु भएको छैन बिहानभरि। हिजो कति बजीसम्म 2-3 बजी 1-2 बजीसम्म काम गर्नुभएको होला। गर्नुभएको म चाहिँ निदाइ गएछु। छिटो आज सुतेँ। सधैँ चाहिँ म पनि भिडियो एडिटहरू गर्थेँ, हिजो मेरो भिडियो थिएन नि त, त्यही भएर केदार चाहिँ उठ्नु केदार सर। हिजो हाम्रोमा चाहिँ पाहुना आउनुभएको थियो नि त, अनि त्यही भएर हिजो चाहिँ कुखुरा काट्यौँ, फेरि पाहुनाले पनि त्यस्तो दिन्छ भन्नुहुन्छ होला। आज चाहिँ हामीहरू के को गर्छौँ हेर्दै गर्नु होला। हिजो आउनुभएको, हिजो भाले काट्यो, आज चाहिँ काट्दिनँ होला भाले साले है। केदार सर हेर्दै गर्नु होला। यहाँ किचनमा चाहिँ सायाङ खाजाहरू खाँदै शान्तिमा रोटी खानु रहेछ। रोटी स्याङ ओइ स्याङ हेलो भन। हेलो शान्तिमा के खानुभएको यो?
रोटी खाएको।
सेलरोटी। हेलो भन्नुहोस्। हेलो हेलो। म पनि खाजा खान्छु अनि त्यसपछि खाना बसाउँछु।
आठे पानी नानी
निनी आउनु भएको छ। अँधेरोमा तर यहाँ लाइट छैन।
हेलो गुड मर्निङ सम्पूर्णमा मेरो तर्फबाट पनि। म अहिले चाहिँ उठेर पनि म पनि पानी सानी खाइसकेँ होइन। अनि समिताले भ्लग स्टार्ट गरिसकेछिन्। अनि म चाहिँ खासै गरौँ भन्ने त थिएन, तर समिताले गरिहालेछिन्। अब त्यस्तै अब नर्मल भ्लगै हो आज होइन। अब समिताले अघि भन्यो होला हाम्रो चाहिँ घरमा पाहुना आउनुभएको छ, पारी पिपिमबाट फुपू र फुपाजु आउनुभएको छ। अनि त्यही भएर यसो साधारण दाल भात भयो भने अम्लेट समलेट के के हुन्छ होइन बनाएर दिने हो, त्यही भ्लग होला। मैले अहिले तातो पानीहरू खाइसकेँ। आज चाहिँ हामी खाना बनाउँछौँ, हेर्दै गर्नु। हाम्रोमा हावा चलेको चलेको छ आज घाँटी, हिजो रातिबाट इस हावा आएको आएकै छ हौ। कस्तो के भएको यो दिन, जाडो जाडो हुँदैछ हावा चलेकोले गर्दा।
10 बजी नि
10 बजी त
11 बजीतिर
11 11:30 हुँदै हुँदै भरे त 12 हो।
12 बजी आउँदो रहेछ, म त छक्कै परेँ।
होइन
300 त ठिकै हो।
बट्टाइ लासुङको त हो अब भयो।
के नानाको गाउँ चाहिँ मुसे मात्रै।
फेरि शेर्पा गाउँमा
फेरि म तोसो भरा मगी
साम भाउ भाङ्गो
कोही त छैन आशा हेर्छ।
हो र?
कमा त अहिले थौको मुखो
ए
बसै अहिले हुँदैन बेला भोलिसम्म भोलिदेखि त फेरि
बस्ती ल्याउनु फेरि यता
बस्तु चलाइरहन्छ, बस्तु डाँडाको झारेकै छुइनँ त्यहाँ काम छ भोलि अलिकति।
ए ल ल
ल ल ल ल।
ए
ओहो ओहो।
ल यहाँ बस, यहाँ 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 लु तिमी यहाँ बस।
ल ल ल ल बस्ने ल ल ल त बाबालाई ल म हेर्दिनँ ल भएर मजाले हेर्दिनँ है।
खम्ताको छैन त यता।
सुन्द्रे
माथिल्लो हे के
सिकन छैन हौ तिम्रो अहिले। म त्यो मौन आँटे सिकन सरी भएर तिमीहरूले
म दुर्गन त म राजाको
तलतिर बनाउँदा उसको दाना त
ढिलो बिगत नने ए धुम्चो अब भएको छ र कन्या तिम छाची अटो
बा बा भन्ने त बा बा
अर्को जेठीभरि त मन हटले
तुइमी
जेठीभरि कान्छी खर्ची होला।
माम भर दिन गएको थिएँ पा ध्यानी आमाको सँग भाषा चाहिँ
ठिक्क ठिक्क म त बिहा
खै सुरुवात ने सुनि ने सुनि मुनि बिहा छ त इतिको भिला लो भइतिको।
सुरुवाल ल।
जग्गा सिरके सका सकाइको तातो न सिरक।
दादा स्याङ दादा खै दादा उपर दादा
इसा ता तातले न एक दुई दिनमा हे छिमो पैसा घुमाउनै साह्रो परेकी। छाची भएको।
न नब्बा खाइको
उत्तो न
मन गाडी लम खुबिना तीको त।
खतके खोसा नक्का खाइमा भए का गाडी भए बाल्नु छ हुलो चिनाहरू।
जाँदैछ
तर
नकखिमको
बुढाबुढीमा
ए नझर, त्यहीँ बस, तल नझर।
यता आइज, यता यता हुट्टे
बाहिर लयमा के खाने? म लापामा लत्तिल त म
नि स्याङ्लो हाती आइया आ स्याङ आइज।
कम्ताको छ यो।
स्याङ त नलैजा म चिसो छ। यहीँबाट खेलोस्, चिसो छ माथि अस्ति भुइँमा चिसो लाग्छ।
मान्छे।
हेर नि त्यहाँ लत्ती मानि।
खै जुत्ता
लोकल पकाउने कि के पकाउने नि?
साइलोले त बिहा गरेको
तेरो भन्नु
अघिदेखि त्यहाँ रन्किरहेछ, अब त्यतै पक्रिन्छ। त्यत्रो सेतो न सेतो भइरहेछ सुकेर। ऊ आमामा यस्तो पक्रेर पनि पोल्दैन त हात। समिताको हातै झन् गयो अहिले भएको थियो।
मेरो हात त बलियै छ।
चामल हेर समिताले, लोकल चामल, लोकल चामल
भाजी गई
कलिन्छ भनेर पुरै रमाउँदैछ।
तेरिका
आमामा चक्लेट खाएर त्यो चोको पनि म लुकी त
लु छैन फापै
कम्ताको त छैन त, त्यो पनि दिनु अरे। फा गर्दै त्यो फा गर्दै हो
एउटा आगो लानु पर्यो पर चारो।
पानी चाहिँ भरियो होला हौ पर।
दाल।
स्याङ
उतिले पनि त्यसै गर्दैछ फेरि हात।
गर्नुहोस् गर्नुहोस्।
भाउजूले जसो गर्छ त्यसै।
स्याङ अघिको लुगाले त नसुहाउने रहेछ, यो लुगाले राम्रो देखाएको छ। गाला पनि कस्तो राम्रो देखेको छ, मुख पनि धोएको छैन कि के अहिले स्याङले। स्याङ त कस्तो मजाले ए ए ए ए गरेको नि, भाले बाँच्दैछ।
आमामा एकै भाँडा भयो त दाल त।
पाहुना पनि हुनुहुन्छ, अचार पनि बनाउनु भन्नु।
ल बा आगो उम्लिरहेको छ, भात उम्लिसक्यो। आमामा कडा आगो हो क्या हो, चलाउनु पर्ला छ यसलाई भने चलाउनु पऱ्यो। यो चाहिँ हामी अचार बनाउने हो। यसको चाहिँ टमाटर प्याज अनि त्यसै गरी यो कागती छ अस्ति लिएको, ट्याक्क हालेपछि दामी हुन्छ। ल यसको चाहिँ हामी अमलेट बनाउने हो होइन। अन्डा थोरै यति नै रहेछ। अब हामी फ्यामिली चाहिँ एउटा एउटा अन्डा खाने, पाहुनाहरूलाई चाहिँ दुई दुईवटाको बनाइदिनु पर्ला ठ्याक्कै लाएर होइन। सुरुमा अचार बनाउने होला बुढी नि।
ल
त्यो कोइलामा ठ्याक्क गोल भएर पोलौँ ल। गोल भएर पोल्ने कोइलामा ठ्याक्क दामी कोइला छ अहिले दर्शकबिनहरू। यसको अचार बनाउने हो भने विचार समाचार यो पनि पोल्यो एकैचोटि दुईवटा छ। पोलेर खाएको त राम्रो त होइन रे स्वास्थ्यलाई, तर यस्तै टेस्टी हुन्छ। त्यही भएर दर्शकबिन उसिनेको भन्दा यस्तो पोलेको टेस्टी हुन्छ कि, त्यही भएर त्यो गर्छौँको। अब हाम्रो खोर्सानी चाहिँ सकिसकेको छ, अर्को ल्याउनु पनि अब टाढो छ, अब कसलाई ल्याउनु लाउनु नि, हक्क परेको खोर्सानी। अब त बाटो पनि भत्केको छ दर्शकबिनहरू, भाङ खोला पुरै भरले, अब बाइकबाट जानु पनि सकिँदैन सिङ्गल पनि। अब त त्यो ढलान सलान सबै उडाइदिएको छ अरे खोलाले, खत्रै भल आएछ घाँटी।
को पान खानु लागेको छ?
पाक्यो पाक्यो टमाटर ला, त्यो बिचमा चेपेर ल्याउ न, बिचमा चेपा चिम्टा ल्याउँदैछ र नि।
हुन्छ।
ला ऊ डारुले ल्याउँदैछ बाबा, डारुले ल्याउ, डाडुमा हालेर, चिम्टाले डाडुमा हालेर हो त यहाँ न फिल्ची गएर त पाक्यो टमाटर पाक्यो, कोइलासँगै आयो। तातो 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 खोर्सानी पिरो छ,
तातो रहेछ लास्ट।
ऊ भइँदैन नि, काट्नुपर्छ छुरीले, ठुलो चोक्टा हुन्छ भने। टमाटर त्यसरी सजिलो हुन्छ
छुरी लाग्छ।
ल। गजब भइसक्यो नि, गजब।
घाम पो खतरा लाग्यो त।
म उलेर आउँछु है धनियाँ। अनि ल धनियाँ टिपेर ल्याइसक्यो, प्याज काट्ने मसिनो चट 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 लाएर अनि हालेपछि खतरा हुन्छ। लाग्ने भएको छ चक्कु, मैले उद्दाएको नि, सट कि सट नलागेर अघि त चिप्ली हिँडेर। यस्तो गर्छ टमाटर चाहिँ फेसिएर दर्शकहरू। सिस्नुले चिल्यो मलाई खुट्टामा आयो थत्थ। उता जाने होला भोजपुरतिर कि क्या पिपिएमतिर जाने रहेछ, पिपिएमतिर जाने रहेछ। अचार आमा खतरा भयो त अचार।
कस्तो धेरै
कागती स्वाट्ट लाएपछि त आम एच जिब्रोमा रालै आयो कसमै अमिलो हेर्दा त खाउँ खाउँ लागेर आउनु अचार।
सानो
दामी अमिलो, मलाई खानु मन लाग्यो। आमामा कति अमिलो, कागती होइन कागती हो क्या?
ठुल्ची मैले साट्नु थियो पेट दुख्छ अरे।
अँ हो त्यो देऊ न, यो खानु भन्नु नि तिमीलाई पेट दुख्दैछ भने। नुन हालेको यहाँ आउँछ, नुन त लाग्छ होला नि ठिक है।
अहिले पुग्छ।
अचार त स्पेसल भइगयो नि। सायाङको कागती चाहिँ यहाँ चाहिँ नक्कली चाहिँ यहाँ सक्कली यहाँ यो सायाङको है, यो चाहिँ हाम्रो सक्कली। ल दर्शक अचार रेडी भयो है त, खतरा भयो अचार चाहिँ।
अन्डा राख्ने ल्याउन
ल अब हामी चाहिँ अम्लेट बनाउन गइरहेका छौँ फाइनल्ली है। अब चाहिँ ट्याक्क लाएर अचार रेडी भयो, पाहुनालाई ढिलो भइसक्यो खाना खाएर जानुलाई। अन्डा पनि यो समाप्त यति नै, अब आजबाट छैन।
कहाँ राख्नु र?
ल खतरा
उता झऱ्यो खतरा
अमिलो खाइदिएको त जिब्रो नै टटिलो बनाइदियो।
कतै छ तेल हाल्दैन।
अनि दिइहालौँ होला नि यिनीहरूलाई चाहिँ है। फलाक्क पल्टाउनु नत्र ए फुत्तै भनेको नत्र अस्ति जस्तो फ्लिप फ्लिप हान्दैन क्या फ्लिप। ल पाक्यो एउटा अन्डा रेडी, एउटा निनीलाई, त्यसैले अब निनीलाई पनि एउटा भयो।
यिनीहरूले त हत्ती लगाउँछ।
ए के गर्दैछ केटो? अहिलेको अहिले समितालाई चाहिँ झन्डै पिल्छे मारो यहाँ। अम्लेट पल्टाउँदाखेरि बेसरी पल्टायो त फात्तै उछिटेर आयो।
डढो भनेर हतारै गर्दा
ल
लु पुसेर बनाउँ।
सायाङ चाहिँ अब यस्तो अम्लेट खाँदैन नि त, त्यही भएर हामी केटोलाई उसिनिँदै, यो त उक्किने खालको उसिनिदिउँ है। कस्तो खालको उक्किन्छ नि, यो खालको उक्किन्छ होला, अलिक ठुल्ठुलो उक्किँदैन रहेछ कि, यो उक्किन्छ होला। सायाङले चाहिँ बोइल गरेको मात्रै मन पर्छ, अम्लेट खाँदैन।
अहिले ऊ त्यसको
ल अब हामी खाना पस्काउँदैछौँ।
ए
ल आयो नि थपा,
के बस्न नि
अन अङ्कमलाई बेचालो भन्ने त कहिले
अब आउँछु नि भोलि पर्सितिर नि।
अब आउँछौँ नि।
नि नानी
ए के गिदाले आएको चाहिँ
अँ अचुचु नङ चाने
यसो हाम्रो दी बनाउनु भएको छ
दिवा पराउ गर्दैन चाहिँ
ए र त
जेठी विष्णु काट्दैछ दिपा काट्न।
अचार यस्तो
छेउमा राख न।
रस पाएछ, रस पाएछ।
त्यो टमाटरको निस्किन्छ नि त रस चाहिँ।
ल ल त नानी ल ल
दाला प्रेमी हो त साही।
नुन पो लाग्यो कि लागेन?
ठिक्क भयो, ठिक्क नानी भयो। देख्दा नै तिमी तुवाको नको काइँली रहेछ है त, काइँली अझै
खाऊ लु।
शिवनुको मनाउने नि के दूर थियो दिउँदैन। नानी चाहिँ साह्रै भएन माध्यमले आउने। रिपमाला भित्र सब चुलुङ्गा।
फुटीले।
भाने गोलमेन भान हलो लुदुम कहा थाउ दुई बहिनी म चन्द्रमणि बहिनी छ।
अब सुमलुङको
खाना खानुहोस् न।
चाने अझ चाहिँ ल।
पाला चाहिँ भयो
ल खानुहोस् न।
नानी।
ल कति पनि खानुहुन्छ।
पुसाइँ खानुहुन्थ्यो होला, अलिक मान्नु भएन।
खिचुङको माथि गर्नु नानी
ए के भएछ चाहिँ? ए अँ।
किमा हो?
जाऊ।
अहिलेको नानी तरकारी जेठी मलाई त पुग्यो पुसै।
खानुहोस् न पुसाइँ।
ए अचार चाहिँ थपिदिनु त।
अचार पनि
अचार पनि भयो भयो।
भयो नानी भयो।
यहाँ चाहिँ के भयो भने दर्शकबिनहरू, अन्डा चाहिँ सायाङले उसिन्दै गरेको थियौँ, अनि ठुलो दिमाले पनि म पनि उसिनै खान्छु भन्नुभयो। त्यसो भए ल अन्त सबैले उसिनेकै खाउँ भनेर फेरि उसिन्दैछु। अम्लेट नबनाएर।
कताको स्याङको
दिमा खोइ कहाँ जानुभयो सानो दिमा?
फत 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 फतिँदै जानु त कता फत फत फत।
सायाङको चाहिँ पाकिसक्यो अन्डा। ए अँ रहेछ, चर्केको थिएछ क्या कुन चाहिँ नि?
स्याङको पाएको होला त्यसो भने निकाल्यो।
कुन चाहिँ चर्केको थिएछ हौ?
स्याङको पाएको होइन।
पाएको होला।
हो।
हजुर, सबैले नै उसिनेको अन्डा खाने भयो फाइनल्ली। कुन चाहिँ फुटेको थिएछ हौ? त्यही त, त्यो पनि त्यो होइन, त्यो होइन, ऊ यतापट्टिको चाहिँ रहेछ क्या। हो त्यो चाहिँ रहेछ क्या यतापट्टि। हाम्रो अन्डा चाहिँ सब फुटेछ दर्शक। अब यो के खानु अब? यो झोल खानु हो यसको, अब यसको झोल खानु होला अब। त्यहाँ बरु अम्लेटै बनाउनु पर्ने थिएछ, खत्तम भइगयो दर्शकबिनहरू।
अँ।
अन्डा केलाइसक्यो? यता त समिताले अन्डा चाहिँ के अरे केलाइसकेछिन्, तर दुईवटा चाहिँ अलिक फुटेर अलिअलि अपाङ्ग भएको रहेछ अन्डा। के डिउ माग्छ त्यसले?
साह्रै बढ्योले पनि म त नकराउनु मन हुँदैन है।
ल हाम्रो निनी पुसाइँहरू चाहिँ अब जानु आँट्नुभयो।
बाई बाई निनी भन्नु, बाई।
बाई
ऊ त्यता निनी
बाई गर्नु न, बाई।
खै मुडा दिएको मैले जाऊ।
ऊ भी रोटी चाहिँ खमा रोटी नै।
लु बाई गर्नु, बाई।
खै खै।
बाई गरे, रोटीसँग बाई गर्दैछ।
निनी फेरि भन न।
पछि आउनु है भन्नु।
ल भन्नु।
पछि आउनु है।
धन्यवाद चाहिँ हामीलाई सिकाउँदैछु।
खानु आउँछौँ भन्।
निनीले पछि आउनुहोस् भन।
बाई
बाई।
तिम्रो कालो रोटी
दिमाले टचाइदिएको होला, डढाइ पठाएछ रोटी चाहिँ।
बाई निनी भन्नु त लु। ओ निनी बाई भन न लु, ऊ जानुपर्ने नि।
लु बाई बाई।
बाई।
ल्यौ म लान्छु। मानेको भोज खामका ए कहिले लुको मन मैनी ओ रहेछ। कतो चातो माने अब। ए छेरपुटे छुइनी त। ल बाई।
खोइ काट्ने त हरेको भन्छन्।
पछि आउनु है भन, पछि आउनु है भन,
अँ
ल
तलै लाने भन्दैछ अरे, यता काटे हुन्थ्यो नि भनेको पनि।
पछि आउनु है, पछि आउनु है भन,
भोलि पछि आउँछु ल।
अँ
छिटो आउनु है भन, छिटो आउनु है भन।
खालि तलै झार्छन्।
जोखा पिउजीको धान छिरो।
ल ल ल हुन्छ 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 ल ल ल हस्।
मलाई धानिले म रातो खिम यहाँ चाहिँ हो मको मुक्काको खिम।
ए हस्। ए
रातो लो हरियो चाहिँ के हो, हरियो चाहिँ खिम।
अँ ए ए ल हेर्छु ल।
मलाई
कहाँ हिँडेको यो मान्छे?
म खिम्नी अस्ना पेका धाप ठारो।
थपाईमा लामो। ल म त डिउ खाएको त भुँडी अगाइगयो यार, त्यही भएर नखानु भनेको भातभन्दा अगाडि।
धुलो पसिहाल्छ।
एकछिन पिराउनु पर्यो भनेको।
मलाई आज चाहिएको थियो।
तल्लो घरमा पार्दैछ। बस्न।
अलिक मिठो कोसेली काठमाडौँतिर पठाउनु पर्ने थियो र भोलि जाने अरे, माथि औँसेको छोरा र आज पठाइदिउँ भनेर आएको त। अब भोलि जाने अरे, आज चाहिएको मलाई। खाना खाने ठाउँमा पठाइदिएको थियो भने।
यहीँ आउनु नि त यहाँ दिपक त्यो सायाङ बस्छ।
खाना खानु तपाईँ? खाना खानुभयो?
खाइसकेको मलाई।
हो कि अहिले यति छिटो खाएको?
कसरी आउनु भयो?
हाम्रो त आज बल्ल यति छिटो पाहुना भएर नभए हाम्रो भरै खान्थ्यो।
हाँस्नु हुँदैछ। को भयो?
यी त सानो कटेरो भाइ।
झुक्कायो भने हाँस्छ।
चोखो छ खोर्सानी।
अचार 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 लगाइदिनु तिमीले। ठ्याक्क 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 लगाएर।
यसको झोल निक्लेछ।
त्यो टमाटरको झोल निक्लेको के? यता चाहिँ फेरि तिनजना आमा छोरा बाउ छोरा हात धुँदैछन्। हात धुँदैछस्? ऊ आफै धुँदैछ हेर्नु नि त्यहाँ। अझ हात तल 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 आ अरे अझ आ अरे ओ बोलाउँदैछ भित्रमा ऊ भात पस्किनु है भन्दैछ यसले। माम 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 खाने भनेर थाहा पाइसक्यो यसले।
बसाइदिन्छ भनेर।
अब चाहिँ माम दिन्छ भनेर थाहा पाइसक्यो।
गरेर निकाले।
भित्र फर्केर माम माम भनिसकेर पस्किदिनु न छिटो पर्को कता हो?
पर्कोने ल्याएको छैन।
यो के त ल तपाईँ राम्रो खानु।
बोक्ने। ल।
स्याङलाई दिनु।
तिमी खानु हो त्यो, म यो थोरै मात्रै खान्छु। हो त्यो।
बर्कोला पे ले नै दिने अरे।
खै हो।
ए बर्को लिएर आएको आफैले? स्याङ पहिला ऊ त्यो अन्डा खाँदै गरोस् न, भात थोरै मात्रै खानु। ऊ हो त्यो हो त्यो हो त्यो।
ए
खालि
हातमा पक्रियो।
अन्डा खाँदैछ?
हाम
ए ल अन्डा खा आमा। सुरुमा अन्डा नै टिप्छ, अम्लेट खाँदैन र उसिनेको, फेरि सबैले उसिनेन नि त भनेको त दुइटा त फुटिदिएको।
लोभी त अलिक खाइदिन्छु अनि।
लोभी ओए लोभी।
हाम गर्नु।
ऊ चिमोट्दैछ।
यसरी नै हिजो बेलुकी भयो
भयो फुपू, म त
झोलो खानु न।
खानु न।
खाऊ न।
भयो भन्नुहुन्छ।
हाम्रो
पाइपुगेछ त।
लाज लागेछ कि क्या हो तपाईँलाई?
के को तिम्रोतिर आउँदा म चाहिँ नखानु।
म त दिन्न त, आफूलाई पकाएको अरूलाई कहाँ दिनु।
हिजो बेलुकी मैले खाइनँ नै र मेरो भात क्या थियो पो त मजाले खानु भनेको जम्मै मैले।
मात्रै खाएर बिस्तारै खानुभएको हुन्थ्यो नि, एकैचोटि खानु मिठो भएछ, सबै खानुभयो फेरि। तर
हाँस्दै त थियो नि केही
राखेर खानुहुन्छ होला एउटा एउटा भने एकैचोटि खानुभयो।
चाटेर यत्रो यत्रो त्यो के जति बनाएको थियो अनि त्यही आलुले पनि बिसाएको होला, त्यहाँ आलु जाँदो रहेछ होइन।
आलु हुन्छ नि त चिल्लो,
आलुको मात्रै हुन्छ सिङ्गडा।
गम गम हो।
खाउ न, त्यसले बिसाएर म त खाइनँ नि चम्ची। मसला उ गरेको
मसलाकोले हाल्नु
त्यो गनाउँछ, मसलाको त गनाउँछ।
बनाउँछ होला बाजेको।
खाँदैछ सयाङले। आमा आमा लु हो मुखमै छ ऊ हाँस्दैछ।
यत्रो मुखमा चाहिँ अनुहार बनाउनु भनेको फेरि
दिमाले उसिनेकै खान्छु म त भन्यो, अनि ल नि त सबै उसिनौँ भनेको।
पखालोमा उसिनेकै कन मुकम झोलो चाम्या कन मसो तिनो चौछ खाना नि खेती बसा त्यहाँदेखि मसो जति चाबो छ।
अच्छा
त्यो यता भाउजूले दिएको देख्यो कि, अनि उसले पनि थापेको के दियो भनेर यस्तोरी उठेर अरूको भागमा भेट्छ त।
मेरो छोरालाई त अरूलाई जति खेप थप उसलाई मेरो छोरालाई पनि त्यति नै थप्नुपर्छ त खाना चाहिँ होइन।
यता ला जस्तो छ नि यता।
यहाँ मासु सान्दैछ।
तर थोरै भन्छ, थोरै दिनु भन्छ।
वटा अन्डा खाइहालेको कति खाइहाल्यो मान्छेले अन्डा।
छोड्दैन।
ना खाइन नै जेठी अन्डा जेठाले चाम्ची।
अब हालो।
त्यहाँ छ माम, ऊ त्यो बड्को के हो?
ए खै यहाँ हालेको छ।
ए सक्दैन।
चम्चो त छ नि त केटो त यार।
आम
ल ल
चोखायो अनि
यो चुकाइको ले
अन्डा र आलु त यसले त
ले
अब होइन बर्को थाक्छ हेर नि।
अरूको बच्चालाई चाहिँ कोखाइ कोखाइ यसलाई चाहिँ हैरान लाउँछ।
पकाउँछ।
मेरोलाई त यति त्यो यो नानीले खाना त दुईचोटि, त्यही पनि एक ठाउँ बसेर खान्छ। कुद्दाको कुदाइ वल्लो घर र पल्लो घर डुलाउँदै खुवाउनुपर्छ। लु यति खाने अनि हामी डुल्नु जानुपर्छ है, तल मिठाई किन्नु भन्दै फकाउनुपर्छ।
स्याङ पनि ठुलो भएछ त्यसो गर्नुपर्ने होला। अहिले त घमघम गरेछ।
हेर्दैछ ढल्की ढल्की।
सम्भाग भन्ने तु यहाँ
ए छैन हाम्रो त छैन।
मेरो त पुई पुई छैन। हेरे
यस्तो टाउको दुख्ला जस्तो भयो मेरो, के हो? राति हावा चलेको त मेरो पस्यो कि टाउकोमा हावा।
हावा पनि दिने पछि नै यो के भएको म
हिजो रातिबाट चाहिँ ओभरै पर्नु थाल्यो, बेलुकाबाट चाहिँ।
अस्तिको दिनतिर
चटनी चाहिँ आएन। भुँडी आएछ त स्याङको नि। घरि जिउ घरि के हुँदैन। बिस्कुट चक्लेट।
ज्यान पनि कस्तो छ त, उकालो सक्नु अनि
ऊ अचार खानु होला नि,
चामु त
अचार खाला अलिकति। दिमा अचार चाहिँ खान्छ आश गर्दै अलिकति
मलाई पनि दिनै पुग्छ, तपाईँको सेतो हेर्दै खाउँ
ने ने
भन्दै थिएँ म त अघि नै। त्यहाँ अप्ठ्यारो त्यो झोलमा हाल्नु अप्ठ्यारो भएर मात्रै मलाई।
हुन्छ।
ने उसको जो सबिना
हाम्रो घरमा नै सबिना छ, साइलीको नाम सबिनै हो, कान्छीको रबिना।
मेरो माम हो होइन, ट्याक्कै अचार अन्डा।
क्या बानी हो
म चाहिँ खाइसकेँ, के त खाँदै हुनुहुन्छ। म चाहिँ किन यो हलुका हुँदैछ भनेको त यहाँ माथि छैन रहेछ र पो बत्ती के।
अचार त कागती हालेको त खतरा आउने।
दिन्छको बाबु
अनि चोट्दैन रहेछ।
कोट्टारो दिएको त म कम्बो खाना सिपाउनुमा न म सबै
उचाल्नु टिटी उचाल्नु न उचाल
उचाल्छ क्या
उचालेर लान्छ ऊ।
टक्रा पो रहेछ।
घन्टी चाहिँ उचाल्छ कता हो।
स्याङ।
भरिले सफा गरिहाल्छ।
उचाल्नु भनेको त नि जुरुक्क उचाल्छ नि।
अब चाहिँ खाइसक्यौँ भन्दा नि दिपा र दिमा र केटा सरले खाँदै हुनुहुन्छ। सायहाँको यहाँनिर दिमाले चाहिँ सरसफाइ गरिदिँदै हुनुहुन्छ। आजको भ्लग चाहिँ यति नै।